रबि लामिछानेलाई सक्न पाइयो भने अब नयाँ पनि आउँदैनन्, पुराना राजनीतिक दलहरू एकदम गनाइसकेका छन् र नयाँ राजनीतिक दललाई पनि सिद्ध्याउन पायो भने हालिमुहाली हाम्रै हुन्छ भन्ने हिसाबले कान्तिपुर लागे जस्तो देखिन्छ।
हजुर
पुरानो सेयर लगतमा भएको कुरालाई अहिलेको सेयर लगत भन्ने जसरी उ गरेको छ त्यो कुरा रविले पनि आफ्नो हिसाबले चाहिँ त्यसको खण्डन गरिसक्नु भएको छ होइन। अब यसमा चाहिँ पुरै अरू केही नभएर व्यक्तिगत रूपले नै कान्तिपुर मिडिया जस्तो ठुलो नेपालकै प्रतिष्ठित एउटा मिडियाले एउटा व्यक्तिको पछाडि लागेर एउटा व्यक्तिलाई सक्नलाई भनेर चाहिँ जसरी लागेको देखिन्छ, यो चाहिँ एकदमै अस्वाभाविक खालको कार्यक्रम लिएर चाहिँ बोकेर हिँडेको छ कान्तिपुर।
हजुर।
यो अब कहाँसम्म पुग्छ थाहा छैन।
हामीसँग विशेष संवादको निम्ति अधिवक्ता टीका ढकाल हुनुहुन्छ। टीका सर, स्वागत छ, नमस्कार।
नमस्कार यहाँलाई पनि।
पछिल्लो समय रबि लामिछानेको पुनः विवाद चुलिएको छ। विशेष गरी उनी आबद्ध रहेको गोर्खा मिडिया नेटवर्क अथवा ग्यालेक्सी 4K टेलिभिजनमा जेबी राई अथवा जितेन्द्र बाबु राईको सहकारीहरू विभिन्न सहकारीबाट अवैधानिक रूपले पैसा लगानी गरेर त्यो सहकारी बन्द गर्न बाध्य बनाएको भनेर यति बेला रबि लामिछानेको नि नाम मुसिएको छ, उनी विवादित बनेका छन्। यो विषयमा तपाईँ कानुन व्यवसायी भएको नाताले यो विवादलाई कसरी हेर्नु भएको छ?
अब यो विवाद चाहिँ एउटा कान्तिपुरले के का लागि ल्यायो भन्ने कुरा चाहिँ अब सबै जनताले प्रष्टै बुझेका छन् जस्तो लाग्छ। रबि लामिछानेलाई सक्न पाइयो भने अब नयाँ पनि आउँदैनन्, पुराना राजनीतिक दलहरू एकदम गनाइसकेका छन् र नयाँ राजनीतिक दललाई पनि सिद्ध्याउन पायो भने हालिमुहाली हाम्रै हुन्छ भन्ने हिसाबले कान्तिपुर लागे जस्तो देखिन्छ।
हजुर
पुरानो सेयर लगतमा भएको कुरालाई अहिलेको सेयर लगत भन्ने जसरी उ गरेको छ त्यो कुरा रविले पनि आफ्नो हिसाबले चाहिँ त्यसको खण्डन गरिसक्नु भएको छ होइन। अब यसमा चाहिँ पुरै अरू केही नभएर व्यक्तिगत रूपले नै कान्तिपुर मिडिया जस्तो ठुलो नेपालकै प्रतिष्ठित एउटा मिडियाले एउटा व्यक्तिको पछाडि लागेर एउटा व्यक्तिलाई सक्नलाई भनेर चाहिँ जसरी लागेको देखिन्छ, यो चाहिँ एकदमै अस्वाभाविक खालको कार्यक्रम लिएर चाहिँ बोकेर हिँडेको छ कान्तिपुर।
हजुर।
यो अब कहाँसम्म पुग्छ थाहा छैन।
हिजो अस्तिको दिनसम्म के भन्छ ग्यालेक्सी 4K टेलिभिजनमा अथवा गोर्खा मिडिया नेटवर्कमा म एकजना स्टाफभन्दा बाहेक त्योसँग मेरो कुनै संलग्नता छैन भन्थे रवि। पछिल्लो समय उनी 15% सेयर होल्डर हुन् भन्ने कुरा प्रमाणित पनि भयो। त्योसँगै उनी सेयर होल्डर भएको गोर्खा मिडिया नेटवर्कले पोखराको सूर्यदर्शन सहकारीबाट करिब 1 करोड रुपियाँ र चितवनको सहारा सहकारीबाट करिब 12 करोड रुपियाँ पैसा लिएको पनि प्रमाण भेटियो। त्योसँगै अहिले रबि लामिछानेको उसमा मतभेदहरू बढेको छ। उनले होइन भन्दै गर्दा पनि प्रमाणित त भइ नै सक्यो, उनी त्यसमा सेयर लगानी गर्ने व्यक्ति नै थिए भनेर पनि प्रमाणित भइसक्यो। त्यो भइसकेपछि रबि लामिछानेको नाङ्गोपन यति बेला सबैले देखे भनेर पनि भन्छन् नि सर, के भन्नुहुन्छ तपाईँ कानुन व्यवसायी भएको नाताले यसलाई त्यो हिसाबले व्याख्या गर्न मिल्छ कि मिल्दैन?
त्यसरी मिल्छ जस्तो मलाई लाग्दैन। जस्तो कि अब जीबी राई भन्ने व्यक्तिसँग रविजीको जे संलग्नता हुन गयो यो चाहिँ दुर्भाग्यपूर्णै भयो।
हजुर
किनभने अब हुन त बिजनेस गर्ने त्यतिखेर त नेता बन्छु भन्ने पनि थिएन होला, पत्रकार अब एउटा राम्रो स्पेसल टिभी चलाउँ अनि चाहिँ सेवा गरौँ भनेर लाग्यो होला। न्युज 24मा हुँदा नि रविले धेरै सेवा गरे हो, त्यही भएर आज जनताको यो आकर्षण भएको हो होइन।
हजुर
सिधा कुरा जनतासँगको कार्यक्रमले गरे हो। अब यसमा चाहिँ अझ आफ्नै टेलिभिजन खोलेर राम्रोसँग गर्न पाइयो भने अझै राम्रो हुन्थ्यो कि भन्ने हिसाबले उहाँको मनमा पनि आयो होला। र अब लगानीकर्ता त चाहियो, लगानी त रविसँग पैसा त होइन, अनि लगानीकर्ता खोज्दाखेरि तपाईँको जीबी राईसँग ठोकिन गयो, त्यही दुर्भाग्य भयो। अब जीबी राईले कहाँ कहाँबाट के के गरेका छन् सबै रविले बोक्नुपर्ने जस्तो भयो। त्यो टिभीमा पनि मलाई लाग्छ, त्यही त मलाई लाग्छ, म कुरा गर्दैछु।
उनी सेयर होल्डर पनि थिए, म्यानेजिङ डाइरेक्टर पनि थिए, त्यो हुनाले नैतिक जिम्मेवारी त लिन पर्ने आवश्यकता भयो नि।
अब उनीले त्यो ग्यालेक्सी टेलिभिजनमा काम गर्नलाई जस्तो कि सिधा कुरा जनतासँग भन्ने कार्यक्रमका कारणले चाहिँ न्युज 24 टिकेको थियो, न्युज 24 चलेको थियो, न्युज 24 भाइरल ऊ भएको थियो भनौँ न, एउटा एक किसिमको ऐतिहासिक भएको थियो, स्थापित भएको थियो।
हजुर, स्थापित भयो त्यति बेला भन्ने तपाईँले भन्नु खोज्नुभएको।
अब त्यही कारणले गर्दाखेरि ग्यालेक्सीको लगानीकर्तालाई नि के लाग्यो होला भने रविजीलाई कहीँ न कहीँ केही न केही प्रतिशत बरु काम गरे बापत वा सितैमा हालेर भने पनि तपाईँको अपनत्व देखाएर भने पनि म गराउँछु भनेर त्यस्तो छ त नेपालको मार्केटमा छैन। धेरै चाहिँ उसले लगानी गरेको छ समाजमा भने कोही मान्छेलाई त्यतिकै सेयर दिएर पनि स्थापित गराउने ऊ छ नि त, केही प्रतिशत सेयर, 5-10% सेयर चाहिँ उसको मेहनत, उसको चाहिँ आफ्नो ऊ प्रोफाइल हेरेर पनि दिने गरेको छ नि।
हजुर
त्यही हिसाबमा जीबी राईले प्रस्ताव गरे होलान् र उहाँ बस्नुभयो होला। जस्तो पैसा नहालिकन उहाँले गरेको काम गर्नुभयो, कति महिना कति वर्ष काम गर्नुभयो, अझ उल्टो चाहिँ ग्यालेक्सीले पैसा पनि पेमेन्ट गरेको छैन होला उहाँको चाहिँ, उहाँले नि त पैसा पाउँथ्यो होला नि काम गरे बापत।
त्यसको डाइरेक्टर भए बापत त उहाँले नि त पाउने होला, त्यसैबाट कटेर जाने गरेर चाहिँ तपाईँको नि केही सेयर राखिदिन्छु भनेको थियो होला। अब त्यो सेयर राख्यो भने त सर्वस्व गल्ती त्यो चाहिँ एकदमै सबै, अनि लोनै उसैले चलायो, सबै लोन उसले खायो, अनि लगेर अन्त हाल्यो, घर किन्यो, गाडी चढ्यो भनेर भन्न त मिल्दैन होला नि त कम्पनीको।
हजुर। तर स्वीकार्नु भएन नि त, म हुँदै गर्दाखेरि यस्तो थियो, अब मैले छोडिसकेँ भन्दाखेरि त्यसको छुट्टै अर्थ हुन्थ्यो होला। रबि लामिछानेले त्यसमा म संलग्नै छैन, त्यो कम्पनीमासँग मेरो आबद्धता नै छैन भन्ने किसिमको अभिव्यक्ति दिए पश्चात यति बेला उहाँको विरोध हुन थालेको हो नि त, होइन र?
आबद्धता त अब यसो छ, त्यो कुरा चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने निष्पक्ष एउटा चाहिँ कानुन व्यवसायको हिसाबले म भन्छु, जब कुनै पनि कम्पनीमा हामी छोडिन्छ, त्यो छोड्दाखेरि र हाम्रो राजीनामा स्वीकृति गर्दाखेरि, हाम्रो त्यो सेयर ट्रान्सफर गर्दाखेरि हाम्रो त्यहाँ दायित्व छ भने पनि तिरेर मात्र जान पाइन्छ, दायित्व छैन भनेदेखि त्यो चाहिँ सेयर ट्रान्सफर पनि हुँदैन।
हजुर।
त्यो दायित्व त मैले ऋण बोकेको छु, मैले त्यहाँ व्यक्तिगत रूपमा मैले ऋण बोकेको छु त्यो कम्पनीमा भने मैले मेरो आफ्नो ऋण चुक्ता नगरेसम्म कसरी चाहिँ लोन ट्रान्सफर, त्यो सेयर ट्रान्सफर हुन्छ?
हजुर।
सेयर ट्रान्सफर गर्न त मान्दैन नि त, अरू सञ्चालकले पनि मान्दैनन् नि त। भोलि यो चाहिँ कम्पनी छोडिसकेपछि त मैले तिर्छु कि तिर्दिनँ, त्यो त एउटा कानुनी प्रश्न पनि हो नि त।
हजुर।
त्यो भएको हुनाले रविले भनेको कुरा मलाई गलत जस्तो लाग्दैन, किनभने मेरो दायित्व थिएन भने मैले राजीनामा दिइसकेँ, मैले 1.5 वर्ष अगाडि नै राजीनामा दिइसकेँ, त्यो राजीनामा दिएर मेरो नाममा भएको सेयर पनि ट्रान्सफर भइसक्यो।
भनेपछि अहिले हजुर।
त्यो ट्रान्सफर हुँदाखेरि मैले तिर्नुपर्ने मेरो दायित्व भएको चिजहरू भइदियो भए त ट्रान्सफर पनि हुँदैन थियो।
हजुर।
त्यो कसैको निगाहले हुने कुरा पनि होइन, त्यो कानुनी व्यवस्था हो होइन। अब त्यो भइसकेपछि मैले अब तिर्नु पर्दैन भनेर भन्ने उनको कुरा स्वाभाविकै हो।
हजुर। भनेपछि तपाईँको भनाइको अर्थ एक समय उनी त्यसमा थिए, त्यो छोडिसके पश्चात उनको ऋण धन सबै उनले ट्रान्सफर गरिसकेपछि अब त्यो केसमा उनलाई विवादित बनाइराख्न पनि आवश्यकता छैन भन्ने तपाईँको आशय रह्यो।
हामीले देखेको कुरा त्यो हो, किनभने कुनै कम्पनी जस्तो ल कान्तिपुरकै कुरा गरौँ, कान्तिपुरका चाहिँ सञ्चालकमध्ये एकजना सञ्चालकले चाहिँ म छोडिदिन्छु, अब कान्तिपुर बदनाम भयो, अब यो कान्तिपुरले मलाई पनि सिद्धाउने भयो, म यति इमान्दार मान्छे, यस्तो संस्थाले चाहिँ अहिले व्यक्तिका विरुद्ध लाग्न थाल्यो भनेर छोड्न चाह्यो भने यो होइन, कान्तिपुरबाट छोड्न चाह्यो भने त्यसलाई चाहिँ कान्तिपुरको कैलाश सिरुवाले उसले यदि ऋण खाएको छ, उसले आफ्नो छुट्टै हिसाबले चाहिँ आफ्नो दायित्व त्यो कम्पनीमा छ भने त्यो बाँकी राखेर सेयर ट्रान्सफर गरिदिन्छ नि त, गर्छ त कम्पनी रजिस्ट्रारले।
हजुर। हजुर।
त्यो कुरा आफूले नै बुझ्नु पर्यो नि। अर्काको आङको चाहिँ जुम्रा देख्नेले आफ्नो आङको भैँसी पनि देख्नु पर्यो क्या।
तर हिजो रबि लामिछाने मानिलिउँ, रबि लामिछानेले त्यो ऋण तिरिसक्यो होलान् अथवा त्यो अब उनी त्यसको नैतिक दायित्वबाट बाहिरिए, तर जति बेला उनी त्यसमा एउटा स्टाफको रूपमा म्यानेजिङ डाइरेक्टर भनेको त त्यहाँको सबै जिम्मेवारी उनको काँधमा थियो भन्ने नै हो।
एउटा उसमा सिद्धाउनु मात्र हिँडेर भएन।
म्यानेजिङ डाइरेक्टरको काँधमा त लेनदेनदेखि लिएर त्यहाँको स्टाफको अभिभारा र त्यसको व्यवस्थापनको अभिभारा उनकै काँधमा थियो। यदि त्यो समयमा उनले ऋण लिएका थिए भने त्यसको नैतिक जिम्मेवारी चाहिँ भलै त्यो तिरिसकोस्, त्यो जुन ऋण लियो बिना धितोमा एउटा साधारण सदस्य पनि नबनिकन, खातावाल सदस्य नबनिकन सिधै पैसा ल्याउन मिल्दैन भन्ने किसिमको यो सहकारीको ऋण के भन्छ नियम रहेछ, त्यो अनुसार यदि त्यसरी आएको हो भने त त्यसको पनि त नैतिक जिम्मेवारी त लिन पर्ला नि, होइन र?
सहकारीमा लगानी गर्नलाई सहकारीको सदस्य नभइकन ऋण पाउँदैन, त्यो सहकारी ऐनमै होइन।
पाउँदैन। तर यसमा आएको छ गोर्खा मिडियामा,
अब त्यहाँ चाहिँ त्यसमा त्यही त सहकारीको सदस्य नै नभएको भए ऋण पनि पाइँदैन होइन। त्यो कस्तो छ भने अब ऋण खाएको रहेछ त्यति बेला भनेदेखि ल ठिक छ, ऋण खाएर टिभी चलाएको थियो भने त्यो सञ्चालक उसले मात्र त ल्यायो होइन, सञ्चालकले लिएका थिए भने त्यतिखेर लिए, तर ऋण तिरे होलान्, ऋण नतिरे भए सहकारले त्यतिखेर स्ट्यान्ड लिन्थ्यो होला।
त्यसैले त यो विवादित भएको नि सर, अवैधानिक भयो भन्ने कुरा हो। हजुर।
1.5 वर्ष अगाडि छोड्यो भने त मुख्य प्रश्न यो हो कि 1.5 वर्ष अगाडि छोडिएको चाहिँ कम्पनीमा ल तपाईँ र मेरो एउटा जोइन्ट भेन्चर कम्पनी भयो, मैले 1.5 वर्ष अगाडि नै अब म सक्दिनँ सर, तपाईँ काम गर्नुहोस्, अब म त्यहाँबाट म छुट्टी हुन्छु, मैले लिएका पैसाहरू पनि मैले छैन, म त फोकटमा बसेको छु नि तपाईँको कम्पनीमा, अब मलाई त्यो तपाईँले दिन्छु भने पनि चाहिएन, म सबै ट्रान्सफर गरिदिन्छु, तपाईँले आजसम्म जे जे गर्नुभएको थियो त्यो तपाईँ गर्नुहोस्, अब म मेरो क्यारियर फरक पर्ने भयो, मेरो बाटो फरक पऱ्यो, म जान्छु भनेर 1.5 वर्ष अगाडि मैले राजीनामा दिइसकेपछि अब आज आएर मलाई तपाईँले हिजो तैँले लोन खाएको थिइस्, हिजो तैँले चलाएको थिइस्, 1.5 वर्ष पछाडि आएर 1.5 वर्षमा कति खर्च भयो होला त ग्यालेक्सीको, कति कमाइ भयो होला त, त्यो केही थाहा हुन्छ त मलाई?
हजुर। हजुर। हजुर।
तपाईँले गर्नुभएको त्यो कम्पनीमा मलाई केही थाहा हुन्छ? थाहा हुँदैन नि। 1.5 वर्षपछि तैँले पैसा तिरिनस्, अब म बिना फोकटमा बसेको सेयर छु, ल पैसा नहाली बसेको सेयर छु, त्यो पनि मलाई तपाईँले चलाउन सक्छ, यसले भए कमाएर खुवाउँछ भनेर हाल्नुभयो, मसँग पैसा छैन भन्दा भन्दा हाल्नुभयो भने यो त एउटा एक हिसाबले हाम्रो सामाजिक रूपमा गरिएका व्यवहारहरूमा पनि यस्तो हुन्छन्, हेर्नुहोस्, त्यो नहुने होइन।
हजुर।
तर यसैलाई गम्भीर आरोप, गम्भीर चाहिँ ऊ गरेर सबै फटाया गरेर ठगी गरेर खाए जस्तो गरेर गर्नु चाहिँ दुर्भाग्य हो। त्यहाँमाथि पनि उचाल्ने कस्तो भने कान्तिपुर मिडिया जस्तो नेपालको त टप मिडियाको नाम त कान्तिपुर हो नि। हिजो लोकतन्त्रको लागि त यसले गरेको योगदान हामी बिर्सिन सक्दैनौँ क्या।
हजुर।
लोकतन्त्रमा कान्तिपुर नभएको थियो भने यो देशमा आज गणतान्त्रिक व्यवस्था, यो लोकतन्त्रको व्यवस्थै हुँदैन थियो होला। त्यति मजाले लड्या हो कान्तिपुर।
हजुर।
कान्तिपुरलाई म धेरै उ गर्न चाहन्न, तर यस्तो सानो कुरामा के हो कुरा तथ्य बुझेर कस्तो हो, यसको कानुनी अवस्था के हो होइन, कानुनमा चाहिँ के हुन्छ। अब 1.5 वर्ष अगाडि राजीनामा दिएर चाहिँ कम्पनीबाट चाहिँ लोन ट्रान्सफर भएको मान्छेले अहिले आएर 1.5 वर्ष पछाडि लोन तिर्नुपर्ने त होइन होला, होइन, त्यो कसैले पनि हुँदैन होला। त्यसो त 10 वर्षको नै तिर्नुपर्ने हुन्छ होला, 20 वर्षपछि आयो भने तिर्नुपर्ने हुन्छ होला। अब के आफैले ल्याब चलाएर खाएको हुनु पर्यो, आफ्नै घर चलाउनलाई खाएको हुनु पर्यो।
तर यति बेला हेर्नुहुन्छ भने रबि लामिछाने एकतिर र बाँकी मिडिया सञ्जाल अर्कोतिर भएको देखिन्छ। पहिले रविलाई जसले साथ दिइराखेका थिए ती मिडियाहरूले पनि अहिले साथ छोडेको अवस्था छ। जतिले त्यति बेला अगाडिको विवादहरूमा, नागरिकताको विवादमा साथ दिएका थिए ती जनताहरूले पनि अहिले रबि लामिछानेको साथ छोडेको छ। ती जनताहरूले पनि अब रबि लामिछाने चाहिँ पुराना नेताहरूभन्दा खासै फरक रहेनछन् है, बोल्ने एक थरी, व्यवहारहरूको थरी भएकै मान्छे रहेछ, यसले जनतालाई खासै उन्नतिको बाटोतिर लाँदैन भन्न अहिले त गाली नै गर्न थालेको देख्छौँ, होइन र?
त्यस्तो हो भने यदि भित्र एउटा व्यवहार र बाहिर एउटा व्यवहार गरेर यदि हिँडेको छ भने कोही पनि यो देशको लागि आवश्यक छैन। त्यस्तै मान्छेले गर्दा यो देश डुबेको हो, आज यो अवस्थामा आएको हो होइन।
रवि लामिछानेलाई पनि त्यही आरोप लागिरहेछ।
अब आरोप त्यो लगाउनु त्यो पुष्टि हुने आरोपहरू हुन् र यदि रबि लामिछानेले ठगी गर्ने नियतले नै काम गरेको छ, भित्र एउटा ठगीको गिरोह चलाएको छ र बाहिर मुखले चाहिँ राम्रो कुरा गरेर हिँडेको छ भने कसैले पनि साथ दिँदैन, कसैले पनि। यो एकजना मान्छेको मात्र कुरा होइन।
हजुर।
तर यहाँ देखिन्छ के चाहिँ भने हामीले बाहिर एकदम निष्पक्ष तरिकाले मेरो आँखाले हेर्दाखेरि के देख्छु म भन्नु होला भने रबि लामिछानेको क्रेज समाप्त गर्न सकियो भने अब देश त फेरि पनि गान्डागुन्डुङ यही पुरानो दल, पुरानो संस्कृति, पुरानो लफडामा जान्छ। लफडामा गएर पैसा कमाउन बानी पल्केकाहरूलाई देशलाई सधैँ उँधो गतितिर लैजाने, यहाँ लफडा गराउने र पैसा कमाउने, आफू चाहिँ यहाँको हिरो बन्ने, यो नीतिले काम गरेर देखिन्छ। उनीहरू यसैमा मग्न छन्, मस्त छन्। त्यस कारणले चाहिँ यो सबै कुरा होइन। मलाई लाग्छ यति सानो कुरामा, प्रमाणितै नभएका कुरामा जनताले यसरी रविलाई हिजो पत्याउने मान्छेहरूले, हिजो विश्वास गरेका मान्छेहरूले छोडिहाल्लान् भन्ने म पत्याउँदिनँ यो कुरा, र मलाई विश्वास पनि छैन होइन। अब त्यो यदि रबि लामिछानेले गलत गरेर भोलि त आउँछ त कुराहरू, अन्तिममा त आउला नि त होइन।
पक्कै पनि आउँछ।
यदि गलत गरेर फेरि उहाँले चाहिँ करोडौँ पैसा लिएर नतिरेर खाएर बेमानी गरेर आफ्ना घर गाडी किनेर मोज मस्तीले बस्या हुन् भने उनी नि कारवाहीको भागीदार हुनुपर्छ, उनलाई पनि हामी कसैले पनि मान्न सक्दैन। तर अहिले हचुवाकै भरमा कान्तिपुरले एउटा न्युज फालेको फालेछ, उनले खण्डन गरेको गरेछ, अहिले नै रवि दोषी, रविले नै सबै बिगारेको भनेर भन्ने अवस्था छैन। यो एउटा दुर्भाग्य हुन जान्छ देशमा। हेर्नुहोस्, केही गरौँ भन्ने मान्छेहरू आएको बेलामा यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको बिना सिद्धिका आरोपहरू होइन, प्रमाणित नहुने आरोपहरू लगाइदिएर करियर खत्तम बनाइदिएर अनि मिडियाहरूले, एउटा चल्ती पुर्तीका मिडियाहरूले चाहिँ त्यो बनाइदिएर सडकमा ल्याएर अनि फेरि यो चाहिँ नचाहिँदो गराउनेलाई प्रश्रय गर्ने हो भने देश झन् सङ्कटमा जान्छ।
हजुर।
त्यो भएको हुनाले अहिले सबैले विश्वास गरेर सबै पत्याएर नहिँडौँ, कुरा के हो समयले बताउने नै छ होइन। यो कुरामा रवि पनि क्लियर हुनुपर्छ, क्लियर हुने नै छन् भन्ने मलाई लाग्छ।